सर नमस्कार, सूर्यकान्त राउत।
नमस्कार नमस्कार। हजुर हजुर
म गत वर्ष हजुरहरूको स्कुलमा जुन रिजल्ट आयो न्यून, तपाईँहरूको विद्यालयमा त साइकल पनि बाँडिएको छ, हरेक सेवा सुविधा पनि दिएको छ, किन न्यून आए?
हजुर हजुर
एकचोटि तपाईँसँगै क्लास भिजिट गरौँ न।
ल
रुममा गएछौँ, स्टाफ रुममा सरहरू बसिराख्नु भएको छ, मिसहरू बसिराख्नु भएको छ।
स्टाफ रुम हजुर
अहिले क्लास छैन,
हजुर उहाँहरूको लिजर
अहिले सबैको रिजर्भ प्लेट हजुरहरूको। यहाँ 4जना 5जना म्यामहरू, 6जना 7जना शिक्षकहरू लिजर पिरियडमा बसिराख्नु भएको छ। यो कक्षा 5 हो, मिस पढाइराख्नु भएको छ। मिस नमस्कार, के छ, सन्चै हुनुहुन्छ? कतिजना विद्यार्थी छन् कक्षामा?
हामी 10 11 जना जति,
11जना। जम्मा विद्यार्थी सङ्ख्या
14 जना 15 जना।
14 जना छ,
14जनामा 11जना। कति कक्षा?
4 5 कक्षा।
5 कक्षा।
4 कक्षा खाली छ अहिले।
4 कक्षा। कुन विषय हो? विज्ञान। विज्ञान कसले पढाउनुहुन्छ?
ए वन्दना मिस हो, सुत्केरी हुनुभएको छ।
नयाँ म्याम वन्दना म्याम।
वन्दना मिस।
छ
यो कति कक्षा हो म्याडम?
क्लास 3। कतिजना विद्यार्थी सङ्ख्या हो जम्मा? 14जना। कतिजना आएका छन्? 9जना।
ल यो कति कक्षा हो यो?
कक्षा 10। कक्षा 10।
अहिले कुन सरको हो?
यो आज
अनि छवि सर किन
छवि सर आउनु भएको छैन?
आउनुभएको छ त क्लास? उहाँ हुनुहुन्छ त यो बिचमा?
सरको पिरियड हो, अब आउनुभयो होला।
कति बेर भयो यो पिरियड लागेको?
यो अहिले भर्खर भर्खर आएको हजुर।
जब बोलाएर ल्याऊ सरलाई, छवि सर अफिसमा हुनुहुन्छ, बोलाएर ल्याऊ।
छवि सरलाई बोलाएर। म सरको आदेशमा कक्षामा पछि एकजना सानो बहिनी, के हो नानु नाम?
निकिता राई।
निकिता राई। तिम्रो घर नजिकै छ, साइकल दिनुभयो, ल्याउनु आवश्यक छैन। राम्रो शिक्षकको आवश्यकता थियो कि साइकलको आवश्यकता थियो?
मलाई राम्रो शिक्षकको।
शिक्षकको आवश्यकता थियो। दर्शकवृन्द, यहीँबाट बुझ्न सकिन्छ अलिकति केही कुरा स्थानीय सरकारको। यस कक्षामा चाहिँ लक्ष्मी सरको चाहिँ क्लास भएकोले गर्दाखेरि लक्ष्मी सर अहिले उपस्थित हुनुहुन्न भन्ने कुरो बुझियो, त्यो पनि हामी विचार गर्छौँ।
यो चाहिँ हाम्रो लक्ष्मी सर उहाँ नै हो, मूल कर्मचारी उहाँ अफिसमा बसेर पठाउँदैछ।
हजुर नमस्कार, यहाँ अर्को कार्यालयमा आइयो।
ल अर्को अफिस यो बाली विज्ञानको अफिस।
अहिले तपाईँ त पुरानो मान्छे, पहिलाका विद्यार्थी तपाईँले जुन बेलामा यहाँ स्कुलमा काम गर्नुहुन्थ्यो ती विद्यार्थीहरू त अहिले कहाँ कहाँ पुगे पुगे?
बाली विज्ञान।
कति सालदेखि सुरु गर्नुभएको तपाईँले?
मैले 49 माघ 1 गतेदेखि।
49 माघ 1 गतेदेखि। कति वर्ष भयो?
खै 31 भयो होला।
31 वर्ष। तपाईँ सन्तुष्ट हुनुहुन्छ? पुरानो कर्मचारी
सन्तुष्ट त हुनु पऱ्यो नि, व्यवहार चल्दैन।
यो चल्दैन।
कहाँ सन्तुष्ट हुनु।
धन्यवाद। यहाँ नयाँ मिसहरू हुनुहुन्छ। हजुरहरूको अहिले क्लास छैन? क्लास नभएर यहाँ प्रिपेरेसन गरिराख्नु भएको छ।
यो चाहिँ 2 कक्षा।
यो दुई कक्षामा जम्मा 7जना विद्यार्थी,
हजुर 7जना मात्रै आयो।
7जनामा भौतिक संरचनाहरू टन्नै छन्।
यो 1 कक्षा
यो एक कक्षामा जम्मा पाँचजना विद्यार्थी।
उपस्थित
हेर्नुहोस्। सर नमस्कार, यस कक्षामा कतिजना विद्यार्थी हो टोटल?
विद्यार्थी।
8जना हो, अब 8जना 5जना।
जम्मा 8जना विद्यार्थीमा 5जना उपस्थित।
यो बाल शिक्षा।
बाल शिक्षामा जम्मा 3जना। म्याम नमस्कार, हजुर त पुरानो, अलिकति गफ गर्न पाउँछु?
पाइन्छ
यो पहिला तपाईँले पढाउँदा यसमा यो कक्षामा तपाईँले पढाउँदा धेरै केटाकेटी हुन्थे, अहिले 3जना मात्रै छन्।
तिनजना मात्रै चाहिँ यो तिजको कारणले पनि हो, जम्मा 11जना छन् अहिले।
कारणले गर्दाखेरि हजुर
पहिला सुरुमा भनेको त अब बोर्डिङहरू पनि खासै थिएन, त्यसले गर्दाखेरि 26-27 जनासम्म पनि हेऱ्यो। अब अहिले त अब ती मन्टेश्वरी छ, दुई दुईवटा बोर्डिङको चाप छ, चारैतिर नजिक नजिक स्कुलहरू छ। प्रायः प्रायः मेरो मात्रै नभएर यो देशकै मामला सरकारी स्कुलहरूमा यस्तै भइरहेछ।
सबै त्यस्तै छ।
मेरो 11जना छन्।
हजुर, यो 11 बाली विज्ञान, 11 बाली विज्ञान,
कक्षा 11मा छौँ। सबैजनालाई नमस्कार। कतिजना हो कक्षामा जम्मा? 7जना। हस्,
बाली विज्ञानमा विद्यार्थी नै पुगेको छ।
यस विद्यालयमा बाली विज्ञान सम्बन्धी, कृषि सम्बन्धी पनि पढाइ हुन्छ भन्ने जानकारी पनि दिन्छु।
यो कुन क्लास हो सर?
सर नमस्कार।
हजुर, यो 12 को बाली विज्ञान, बाली विज्ञान 12।
सर शुभ नाम भनिदिनु।
अर्जुन सिंह राणा।
हजुरले यस विद्यालयमा त धेरै भयो नि पढाउनु भएको नि?
मेरो लगभग 22 वर्ष भयो आउनु।
22 वर्ष भयो। 22 वर्षको अन्तरालमा पहिलाको र अहिलेकोमा के फरक पाउनुहुन्छ?
हजुर, पहिलाभन्दा अहिले चाहिँ होइन भौतिक पूर्वाधारहरू होइन राम्रा भएका छन्, धेरै सुविधाहरू भएका छन्, केटाकेटीहरूले राम्रो बेन्चमा बस्न पाएका छन्। पहिला हाम्रो व्हाइट बोर्डमा लेख्न पाउँदैन थियौँ, मास्टरहरूले धुलोहरू खानु पर्थ्यो।
तर पहिलाको पढाइ र अहिलेको पढाइमा पहिलाकै राम्रो थियो भन्छन् नि।
पहिला भन्नाले यहाँ त्यसलाई कसरी भन्न मिल्छ भने यहाँ पहिले र अहिले पढाइ पनि उस्तै हो, तर यहाँ अहिले चाहिँ भने विद्यार्थीहरू अब हाम्रा सरकारी समुदायका विद्यार्थीहरू भनेका गरिब निमुखा होइन का छोराछोरीहरू पढ्न आउँछन् होइन।
हामीले सर ठिक्क क्लासबाट घन्टी लागेपछि निस्किने क्रममा हुनुहुन्थ्यो, हामीले यहीँ रोक्यौँ।
सानो ब्रेक।
सर नमस्कार, यो कति क्लास?
नमस्कार नमस्कार। कक्षा 9 9 सी
कक्षा 9।
बाली विज्ञान कक्षा 9 बाली विज्ञान।
अलिकति उता गइदिनु न। कक्षा 9मा कतिजना विद्यार्थी हो जम्मा? 22जनामा कतिजना उपस्थित छ? थोरै उपस्थित। यस्तो छ।
खको यो अङ्ग्रेजी मिडियम, खको अङ्ग्रेजी मिडियम।
अङ्ग्रेजी मिडियम पनि क्लास सञ्चालन भएको छ। सर नमस्कार, म यहाँ अङ्ग्रेजी मिडियम क्लास पनि रहेछ भन्ने कुरो थाहा भयो। यो सर हजुरको शुभ नाम?
म रोहित पोद्दार।
यस विद्यालयमा अङ्ग्रेजी माध्यमिक विद्यालय, अङ्ग्रेजी तहको विद्यालयको पनि पढाइ हुन्छ भन्ने कुरो बुझियो। कति कक्षासम्म पढाइ हुन्छ?
हजुर, अङ्ग्रेजी माध्यममा यसपालि हामीले अब नयाँ कक्षाको रूपमा कक्षा 6, त्यस पछाडि हाम्रोमा प्राविधिक धार अन्तर्गत बाल विज्ञान पढाइ भइरहेको छ। त्यस अन्तर्गत चाहिँ हाम्रो क्लास 9, 10, 11, 12 प्लान्ट साइन्स चाहिँ 4वटा क्लास इङ्ग्लिस मिडियममा, सँगसँगै 6 गरेर 5वटा क्लास चाहिँ इङ्ग्लिस मिडियममा चलिरहेको छ।
जस्तो तलको 5 क्लासदेखि मुनिको क्लास चाहिँ इङ्ग्लिस मिडियममा छ।
होइन, तलको क्लासहरू चाहिँ नेपाली मिडियममै छ। माथिका क्लास 6, एउटा क्लास 6 अनि 9, 10, 11, 12 प्लान्ट साइन्स।
यो एकैचोटि इङ्ग्लिस मिडियममा 6 क्लासमा पढाउनुको अर्थ चाहिँ
यसमा यस्तो छ, अब हाम्रो स्रोत विद्यालयहरू पनि 5सम्म सञ्चालनमा छन्। त्यो कारणले 6मा यहाँ विद्यार्थी आउने हुँदाखेरि इङ्ग्लिसमा सञ्चालन गर्दाखेरि सहज हुन्छ भन्ने हो।
जस्तो तलदेखि नै अपग्रेडिङ गर्दै ल्याउँदा पनि सहज हुन्थ्यो होला नि।
र तल पनि हाम्रो सोच चाहिँ नर्सरी इसिडी, जसलाई हामी अब प्राइभेटमा नर्सरी भन्छौँ, जसलाई सामुदायिकमा इसिडी भन्छौँ, त्यहाँ सुरुवात गर्नको लागि अलिकति हाम्रोमा पूर्वाधार विकास भइ नसकेको र बच्चाहरूलाई अलिक बढी खेल्ने सामग्रीहरू चाहिने भएको हुनाले अन्य सामग्रीहरूको व्यवस्थापन गरिसकेपछि हामी नेक्स्ट इयरदेखि गर्ने तयारीमा छौँ।
हस् हस्।